दर्शकहरू, लायन्स क्लब एउटा विशुद्ध मानवीय सेवा गर्ने विश्वको सबैभन्दा ठुलो संस्था हो। लायन्स मिररको आजको अङ्कमा हाम्रो बाल संरक्षण धरोहर नेपालका संस्थापक एवं लायन्स क्लब अफ काठमाडौँ पिङ्गलास्थानका अध्यक्ष विनिता अर्यालसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्ते।
बाल आश्रम सञ्चालन गर्दै हुनुहुन्छ, यो सोच कसरी आयो?
यो सोच चाहिँ म 17 वर्ष अगाडि होइन काठमाडौँ आउँदै गर्दाखेरि एउटा सानो बच्चा चाहिँ एकदमै आफ्नो सौतेनी आमाबाट चाहिँ पीडित रहेछ। उसले चाहिँ एकदमै त्यो शारीरिक यातनाहरू भोगेको दृश्यहरू मलाई देखाएको थियो, चुरोटले पोलेको होइन। अनि विभिन्न अब उसलाई चाहिँ त्यो शरीरमा लागेका ती चोटहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ जीवनमा एकदम समाजसेवी बन्नुपर्छ भन्ने खालको टाइपको, मैले कसैलाई सेवा गर्नुपर्छ भन्ने टाइपको चाहिँ त्यतिखेर लागेको थियो।
यो कहिलेतिरको कुरा हो? यो कति हो?
यो 17 वर्ष भयो ठ्याक्कै, 17 वर्ष अगाडिको कुरा।
17 वर्ष अगाडि यहाँले चाहिँ त्यो सोच आयो र अनि कसरी सुरुवात गर्नुभयो सुरुमा?
हजुर। मलाई चाहिँ खास गरी यसरी बच्चाहरू राखेर आफैसँग राखेर सेवा गर्छु जस्तो चाहिँ लाग्दैन थियो होइन, किनकि म पनि सानै थिएँ। अनि उनीहरूलाई चाहिँ जस्ट सेवा गर्छु होला, अब कहिलेकाहीँ होइन हामी लायन्स क्लबहरूले गर्छौँ त्यस्तै टाइपले गर्छौँ होला जस्तो लाग्थ्यो। तर जीवनले यस्तो मोड लियो कि काठमाडौँ आउँदाखेरि मेरो दिदीको घरमा आउँदाखेरि कान्तिपुर पत्रिका पढ्न पाएँ। त्यो पत्रिकामा 5जना बच्चा चाहिँ एकदमै नाजुक अवस्थामा, जसमा कि उनीहरू खाना नपाएर कुपोषणको शिकार बनिसकेको रहेछ, हिमाली भेगको बच्चाहरू होइन, बागलुङको निसी भन्ने ठाउँको बच्चाहरू। त्यो अवस्थामा उनीहरूको बारेमा 5-6 वर्षको बच्चा चाहिँ एउटा छरछिमेकीहरूसँग मागेर होइन खानेकुरा भाइ बहिनीलाई खुवाउने त्यो दृश्यको एउटा जुन एउटा मैले पाएको थिएँ पिक्चर, र त्यसपछि त्यहाँ हिस्ट्री उनीहरूको बारेमा लेखिएको थियो। त्यसपछि चाहिँ मेरो जीवनमा म चाहिँ उनीहरूको आमा बन्न सक्छु भन्ने क्यापासिटी आयो मलाई चाहिँ, एकदमै गर्न सक्छु भनेर पत्रकारसँग माग्न गएको थिएँ। तर मैले माग्दाखेरि सुरुमा चाहिँ पाएको थिइनँ, 5-6 महिनासम्म पाइनँ। र 5-6 महिना पछाडि मलाई गाविसको सचिवले ल विनिता तुरुन्त आउनु पऱ्यो, बच्चा बाँच्छ बाँच्दैन थाहा छैन, तपाईँ तुरुन्त आएर बच्चालाई रेस्क्यु गर्नु पऱ्यो भन्ने कुरा गरेपछि मैले एउटा कोठाबाट काठमाडौँमा यहीँ धापासी 3बाट राखेर सुरुवात गरेको थिएँ,
भनेको यहाँको सुरुवाती चरणमा एकजना बच्चा, 5जना बच्चाबाट यहाँले सुरु गर्नुभयो र आजको दिनसम्म आउँदा कति बच्चाहरू छन् यहाँ?
5जनाबाट। हजुर, अहिले हालमा पनि मसँग 75जना बच्चाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई मैले सेवा गरिरहेको छु।
र कस्ता खालका बच्चाहरूलाई यहाँले चाहिँ एउटा मातृत्वको चाहिँ छहारी दिइराख्नु भएको छ?
बच्चाहरू चाहिँ अब विभिन्न कन्डिसनको हुनुहुन्छ, जसमा कि सकभर हामीले चाहिँ बाबा आमा नभएको होइन, जसले चाहिँ माया पाइरहेको छैन बाबा आमाको, र त्यसपछि उनीहरूले चाहिँ सडकमा जीवनयापन गरिरहनु परेको छ होइन, जो चाहिँ एक छाक खानाको लागि तडपिरहनु परेको छ होइन। अनि उनीहरू चाहिँ अब सडकको जीवन नजियोस् होइन, एक छाक खानाको लागि नतडपियोस् होइन, एउटा वस्त्र लाउनको लागि नतडपियोस् भन्ने खालको टाइपको बच्चाहरू चाहिँ जुन न्युजहरूमा पनि आइरहेको हुन्छ। र विभिन्न सडक बालबालिका, त्यसपछि बाबाआमा नभएर छोडेको बच्चाहरू होइन, कहिलेकाहीँ मेन्टली अब बाबाआमा भएर पनि बच्चाहरू चाहिँ कहिलेकाहीँ संरक्षण पाइरहेको हुँदैन, कहिलेकाहीँ रेप केसको बच्चाहरू, विभिन्न सेक्टरको बच्चाहरू चाहिँ मैले यसरी राखेर हुर्काइरहेको छु।
75जना बालबालिकामा मध्येमा यहाँको कति सानो कति वर्षको बच्चा हुनुहुन्छ र ठुलो कति वर्षको बच्चाहरू हुनुहुन्छ?
अहिले सानो बच्चा 18 महिनादेखि हुनुहुन्छ र ठुलो बच्चाहरू ब्याचलर सिभिल इन्जिनियर पढ्न आँटिसक्नुभयो, अब एक वर्षमा सक्नुहुन्छ
भनेको एउटा 18 महिनाको दुधे बालकदेखि लिएर
लिएर। हजुर
ब्याचलर पढ्ने खालका चाहिँ बच्चाहरू राख्नुभएको छ।
हजुर।
अनि यसरी यो उमेर समूहका बच्चाहरूलाई राख्नलाई गाह्रो हुन्न?
यस्तो हो, अब गभर्मेन्टको रुल अनुसार 18 प्लसको बच्चालाई एउटा हाउसमा राख्नुपर्छ होइन, सानो बच्चालाई त्यही अनुसार राख्नुपर्छ। गाह्रो त अब अभियसली छँदैछ, बच्चा हुर्काउन त सजिलो काम होइन होइन। एउटा दुइटा बच्चा हुर्काउने बाबा मम्मीलाई त पक्कै पनि थाहा हुन्छ बच्चा हुर्काउन कस्तो हुन्छ भनेर, र मलाई पनि त्यो सजिलो कुरा चाहिँ होइन, तर एउटा ईश्वरले दिनुभएको वरदान रहेछ होइन, सायद त्यही भएर होला मसँग धेरै बच्चाहरू चाहिँ राख्न सक्ने क्यापासिटी भएको।
अब घरमा एउटा बच्चा दुईटा बच्चा हुर्काउनको लागि त्यति गाह्रो हुन्छ, यहाँले चाहिँ 75-75जना बच्चाहरू चाहिँ राखिराख्नु भएको छ र तिनका हेरचाह गर्नको लागि कसरी यहाँले चाहिँ गर्नुभएको छ?
हाम्रो चाहिँ भोलिन्टियरहरू पनि हुनुहुन्छ होइन, कहिलेकाहीँ अब कलेजहरूबाट स्कुलहरूबाट भोलिन्टियरको रूपमा आइदिनुहुन्छ र हाम्रो ठुलो बच्चाहरूले चाहिँ एकअर्काले सपोर्ट गर्ने गर्नुभएको छ। अनि त्यसरी नै अब कहिलेकाहीँ मेन्टली सिस्टरहरूलाई मैले कहिले अरूलाई चाहिँ राम्रो पनि बनाएको छु, दुई चारजनालाई, उहाँहरूले पनि सपोर्ट गरिदिनुहुन्छ र एकअर्कामा चाहिँ हाम्रो ठुलोले सानोलाई हेर्ने प्रविधि छ त्यहाँनिर चाहिँ सपोर्ट गर्नुहुन्छ।
अनि त्यहाँको खानापिनाको लागि लाग्ने खर्च र कपडाको लागि र शिक्षाको लागि लाग्ने खर्च यहाँले कसरी जुटाइराख्नु भएको छ?
म चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएको पनि छु, जस्तै लायन्स क्लबको अहिले प्रेसिडेन्ट पनि भएँ होइन, अनि त्यस्तै गरी जेसिस भयो, त्यसै गरी विभिन्न योग ध्यानको क्लबहरूसँग जोडिएर होइन, विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएर एक मुठी चामल मागेर पनि हिँड्नु परेको छ, 1 रुपियाँ 2 रुपियाँ मागेर पनि हिँड्नु परेको छ प्रत्येक व्यक्तिसँग। यसरी नै होइन, कहिले कसैलाई अब एक दिनको भए पनि जन्मदिन मनाइदिन्छु, कहिलेकाहीँ एनिभर्सरी मनाइदिन्छु, दुःख सुखका पल चाहिँ हाम्रा नानी बाबुहरूसँग साटिदिन्छु भनेर उहाँलाई रिक्वेस्ट गरिरहेको हुन्छु।
अनि ती बालबच्चाको शिक्षा कसरी पुर्याउनु भएको छ? शिक्षामा के गर्छन्?
शिक्षाको लागि चाहिँ अब स्कुलहरूले थोरै थोरै बजेटमा चाहिँ हेरिदिनु भएको छ होइन। अब जस्तै मलाई तर धेरै पर्छ, थोरै थोरैमा हेर्दै पनि जस्तै 2000ले पऱ्यो भने पनि महँगो पर्छ होइन। र कुनै कुनै बच्चाहरूको चाहिँ स्पोन्सरसिप पनि हुनुहुन्छ, जस्तै 8-10 जना बच्चालाई चाहिँ स्कुलहरूले नै हेरिदिनु पनि भएको छ, लायन्स क्लबकै ग्रुपहरूले पनि हेरिदिनु भएको छ होइन।
अनि स्वास्थ्यमा कसरी अब समस्या आउन सक्छ, बिरामी हुन सक्छन्, त्यसको कसरी यहाँले चाहिँ म्यानेज गरिराख्नु भएको छ?
हो, हामीले चाहिँ अब कहिलेकाहीँ बच्चा त क्रिटिकल कन्डिसन पनि आउँदो रहेछ, मलाई परिरहेको कुरा हो यो चाहिँ होइन। भर्खरै बच्चालाई अब मेनिन्जाइटिस जस्तो होइन एकदमै घातक रोग लागेको थियो, तर त्यो रोगबाट उसलाई चाहिँ हामीले राम्रो बनाउन सक्यौँ, अहिले स्कुल जान पनि थालेको छ। कहिलेकाहीँ स्वास्थ्यमा चाहिँ अलिकति समस्याहरू आउँछ, तर गभर्मेन्टको रुल अनुसार हामीले एउटा स्वास्थ्य बिमा पनि गरेका छौँ, तर त्यसले चाहिँ पुग्दैन होइन। त्यही भएर मैले अब चिने जानेको जति पनि सहयोगीहरू होइसिन्छ उहाँहरूसँग चाहिँ रिक्वेस्ट गरिरहेको छु, प्लिज सपोर्ट गरिदिन्छु होइन, एक दिनको लागि पनि थोरै भए पनि सपोर्ट गरिदिन्छु भनेर उहाँहरूसँग नै बिन्ती गर्न चाहिँ पुगिरहेको हुन्छ।
अनि यहाँको बाल आश्रममा आउनुभन्दा अगाडि रहेको बच्चाहरूको अब कसरी आइरहेका छन् होइन, र कस्ता बच्चाहरू चाहिँ यहाँले चाहिँ राख्नुहुन्छ?
बच्चाहरू चाहिँ कति बच्चा चाहिँ धेरै जसो सडकमै आएको बच्चाहरूले चाहिँ मैले रेस्क्यु गरिरहेको हुन्छ, जस्तै जङ्गलमा वर्षौँदेखि उनीहरू तडपेर बसेका बच्चाहरू होइन, प्यारेन्ट्स नपाएर, खाना नपाएर अब दिनदिनै न्युजहरूमा आइरहेको हुन्छ, त्यस्तो बच्चाहरूलाई चाहिँ सकभर हामीले राख्ने गरेका छौँ।
यहाँको मानस पटलमा कुनै यस्तो मोमेन्ट छ कि अब कथा छ जुन चाहिँ एकदम गाह्रो परिरहेको समयमा यहाँले चाहिँ रेस्क्यु गरेर लिएर आएर आफ्नो बाल आश्रममा ल्याएको कुनै बच्चाको कुनै कथा छ?
एकदमै अब धेरै बच्चाको कथाहरू छन् त्यहाँ त होइन। अब किनकि हुन त जीवन कस्तो रहेछ भने प्रत्येक व्यक्तिहरूको चाहिँ एउटा कथा नै बनिरहेको हुन्छ, हरेकको जीवनमा एउटा एउटा कथा छ। तर मलाई कहिलेकाहीँ त्यो कथाहरू भन्दा पनि जुन देखिन्छ नि दृश्यले, आफ्नो आँखाले, हामीले मुभी हेर्न मात्रै देख्छौँ कि त्यस्तो कुरा। जस्तै मैले एडप्ट गरेको 2 वर्ष अगाडि पनि भर्खरै त्यो बच्चाहरूको बारेमा हेर्न पाएको थिएँ, उनीहरूलाई चाहिँ लाइभमा पनि बसेर हेरेँ होइन। एकदमै जस्तै बाबा एकदमै ड्रग्स युज गरेर हिँड्ने, आमाले बच्चैदेखि छोडेर होइन सडकमा हिँडिरहेको बच्चा, अनि ऊ चाहिँ एकदमै त्यो डस्टबिनको खाना तडपेर खुत्तालेर त्यो खाइरहेको दृश्यहरू देखेँ कि त्यो दृश्यले गर्दाखेरि चाहिँ मेरो एकदम मुटु फुट्ला जस्तो भएको थियो कि त्यो। अनि घरमा ल्याइसकेँ, घरमा ल्याइसक्दा पनि उसलाई अलिकति भोकै हुन नहुने कि, ऊ चाहिँ गएर त्यो हामीले भाँडा मोलेको साबुन पानीको खाना पनि नभन्ने कि, त्यो गम गम गरेर खाने कि, त्यस्तो खालको दृश्यहरूले गर्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्दो रहेछ। जीवन चाहिँ यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ होइन। अब हामीले चाहिँ उनीहरूलाई चाहिँ राम्रो, कमसेकम यो मानव जीवन यो धरतीमा जन्मिसकेपछि कोही पनि नतडपियोस् त्यसरी खानाकै लागि, एक छाककै लागि जस्तो लाग्छ।
खानाको लागि उहाँले सङ्घर्ष गरिरहनु भएको थियो।
एकदमै त्यो सानो सानो बच्चाहरू, त्यही पनि हजुर पत्तै छैन होला, 2 वर्षदेखिको बच्चाहरू थियो मसँग, त्यही 3टा बच्चाहरू पनि होइन, आफ्नै घरको दाजुबहिनीहरू हुनुहुन्थ्यो उहाँहरू, एकदमै नाजुक, एकदमै डेन्जर के त्यो दृश्यले एकदमै रुवाउँछ कि कहिलेकाहीँ मान्छेहरू खानाको लागि यति तडपिरहेको हुन्छ, तर हाम्रो कस्तो छ भने घरमा चाहिँ धेरै भएर फ्याँकिरहेको हुन्छौँ होइन। अनि कति छ अब नेपालमा त्यस्तो कन्डिसनहरू भएको बच्चाहरू अझै पनि कति छ होइन, व्यक्तिहरू कति छ, हाम्रो रिमोट एरियामा कस्तो अवस्था होला अझै पनि भनेर अझै संरक्षण गर्न पाए हुन्थ्यो, शिक्षा लगिदिए हुन्थ्यो जस्तो लाग्छ होइन। त्यस्तो पल चाहिँ आएको छ मलाई।
भनेको खानाको लागि सङ्घर्ष गरिरहेको बच्चाहरूलाई यहाँले चाहिँ आफ्नो चाहिँ आश्रममा आश्रय दिइरहनु भएको छ।
हजुर हजुर।
र अब यो आश्रम चलाउनको लागि हैन दैनिक खुवाउनु पर्यो, तपाईँको चाहिँ पिलाउनु पर्यो, स्वास्थ्य शिक्षाको कुराहरू पनि रहे। यसका लागि चाहिँ जुन चाहिँ स्रोत कहाँबाट कसरी जुटाउनुहुन्छ यहाँले?
अब यो मलाई पनि घरिघरि अचम्म लाग्छ होइन, ईश्वरले एउटा दिनुभएको जुन ऊर्जा छ, ब्लेस छ एउटा होइन, जुन आशीर्वादले गर्दाखेरि सायद यहाँसम्म चलाउन सकेको छु। 16 वर्ष पुगेर 17 वर्ष लागिसकेको छ। र कस्तो हुन्छ भने सजिलो चाहिँ छैन होइन। मैले भने नि 500 हजारमा गएर रिक्वेस्ट गरिरहेको हुन्छु कि मैले, उहाँहरूमा 2 जना 3 जना आइदिनुहुन्छ होइन। र एक मुठी चामलको लागि म भौतारेर रुँदै हिँडिरहेको हुन्छु होइन। त्यो अवस्थामा ती बच्चाहरूलाई कसरी राम्रो बनाउन सक्छु भनेर त पक्कै पनि लागेको छु। र प्रत्येक व्यक्तिसँग म दिनको तडपेर हिँडिरहेको कन्डिसनमा अब कोही न कोही कोही न कोही कोही न कोही बल्ल बिस्तारै आउने क्रमहरू हुँदैछ होइन, सहयोगहरू गर्ने क्रमहरू भइरहेको छ। तर कहिलेकाहीँ रेगुलर हुँदैन, त्यो रेगुलर नहुँदाखेरि चाहिँ अलिकति बढी हाम्रो खर्चहरू पनि छ। त्यसले गर्दा चाहिँ अलिकति यसलाई राम्रोसँग गर्न पाए हुन्थ्यो, अझै राम्रो एउटा होइन स्रोत बनाएर राखेर बरु गर्न पाए हुन्थ्यो, नतडपिन पाए हुन्थ्यो। म तडपेर अब होइन, म आफै तडपिरहेको छु भने त्यो बच्चाहरू कति तडपिन्छ होला होइन। म एउटा अनि ठिकै छ, म सकेसम्म गर्छु आफूले एनर्जीले भ्याउन्जेलसम्म भन्ने लाग्छ मलाई चाहिँ।
स्रोत जुटाउनको लागि साह्रै गाह्रो छ।
साह्रै गाह्रो छ, गाह्रो छ।
अनि कस्ता व्यक्तित्वहरूले सहयोग गर्नुहुन्छ हजुरलाई?
त्यही अब जसले बुझ्नुहुन्छ एउटा समाजसेवी भाव भएको होइन, एउटा अहिले चाहिँ कस्तो हुन्छ भने अलिकति बढी भएको छ समाजमा चाहिँ, अलिकति सेवा भाव बढी हुनुपर्छ, सेवा गर्नुपर्छ। जति नै जीवनमा कमाए तापनि सेवा गरेन भने चाहिँ त्यो कमाएको अर्थ हुँदैन होइन। अनि त्यही भएर एक दिनको लागि भए पनि थोरै घाँस भए पनि काटेर एक एक मुठी चामलहरू राखिदिने गर्छु भनेर मैले रिक्वेस्ट गरिरहेको हुन्छु। अनि जन्मदिन, हामीले जन्मदिन धेरै पार्टी ठुलो पार्टी गर्नुभन्दा पनि होइन, ती बालबालिकालाई एक छाकको लागि भए पनि आएर खुवाइदिन्छु भनेर रिक्वेस्ट गरिरहेको हुन्छौँ। त्यस्तै व्यक्तिहरू जो व्यक्ति चाहिँ अब विभिन्न क्लबहरू विभिन्न सङ्घ संस्थाहरूमा जोडिनु भएको छ होइन, विभिन्न व्यक्तिहरूसँग म पुगिरहेको हुन्छु, उहाँहरूलाई नै बिन्ती गरिरहेको हुन्छु।
भनेको कसैले आफ्नो बर्थडे सेलिब्रेसन चाहिँ त्यहाँ आएर गरिदियोस् अथवा कसैको चाहिँ पितृको नाममा चाहिँ सम्झनामा आएर त्यहाँ चाहिँ खाना खुवाओस्, त्यसरी नै यहाँको चाहिँ चलिरहेको छ।
हजुर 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 हो हजुर हजुर हजुर।
र बालबालिकाको भविष्यका लागि के योजनाहरू छन्?
बालबालिकाको भविष्यको लागि चाहिँ अलिकति उनीहरूलाई चाहिँ अझै राम्रो बनाउन सक्ने एउटा क्यापासिटी बोकिरहेको छु मैले चाहिँ होइन। म 1 रुपियाँको अभियान चलाएर भए पनि उनीहरूलाई अक्षय कोषको खडा गर्न खोजिरहेको छु, अक्षय कोष चाहिँ निर्माण गर्न खोजिरहेको छु, जसमा ती बालबालिकाहरूलाई भोलिको दिनमा पढ्नको लागि गाह्रो नहोस् होइन। अब खाना त मैले जसोतसो मिलाइराखेको छु होइन, तर भविष्य त छ नि त होइन। आफ्नो खुट्टामा अझै पनि उभिनुपर्छ, केही गर्नुपर्छ, यो देशको उज्यालो भविष्य हो उनीहरू भनेको होइन। उनीहरूलाई चाहिँ एउटा राम्रो बाटोमा राख्न पायो भने यो देश त भोलि उनीहरूकै काँधमा जिम्मेवार हुनेछ र पक्कै पनि त्यो आशा चाहिँ लागेको छ, एउटा अझै राम्रो बाटोमा पुर्याउन सक्छु। र हाम्रो घर चाहिँ अलिकति रेन्टमा छ होइन, त्यो रेन्टमा भएको कारणले हामीलाई बच्चाहरूलाई स्पेसहरू पुगिरहेको छैन, राम्रोसँग खेल्ने वातावरण छैन, राम्रोसँग बसेर खान सक्ने वातावरण छैन। र त्यो वातावरणबाट अलिकति काहीँ गएर अलिकति राम्रो स्पेस भएको ठाउँमा बस्न सकिन्छ कि, टहरा मात्रै लगाएर भए पनि बस्न सकिन्छ कि भनेर त्यो अभियानमा चलिरहेको छ।
अहिलेको हजुरको अभियान भनेको त्यसलाई चाहिँ अझ विस्तार गरेर अझ व्यवस्थित तरिकाले चाहिँ अगाडि बढाउने रहेको छ।
अझै विस्तार गरेर हजुर हजुर, एउटा नेपाल सरकारको मापदण्ड हुन्छ होइन, त्यो मापदण्डमै रहेर काम गर्न मन छ मलाई चाहिँ।
यहाँले एजुकेसनको कुरा गर्नुभयो होइन, बच्चाहरूलाई एउटै स्कुलमा राख्नु भएको छ कि फरक फरक स्कुलमा राख्नुभएको छ, के छ?
छैन, अब स्कुलहरूले थोरै थोरै सपोर्ट गरिदिनु भएको छ। यो जस्तै अब कुनै कुनै स्कुलले म यति एउटा बच्चा पढाइदिन्छु भन्ने टाइपले होइन, अनि उहाँहरूको सबैलाई बच्चाहरूलाई चाहिँ थोरै थोरै राखेको छु। धेरै
कति टाढासम्म जान्छन् बच्चाहरू?
टाढा भनेको त अहिले अब खोपा कलेज इन्जिनियर होइन, भक्तपुरसम्म पुगिरहेको हुन्छ बच्चाहरू।
ए, इन्जिनियरिङ पढ्नको लागि चाहिँ खोपा कलेजसम्म पुगिराख्नु भएको छ।
हजुर हजुर, उहाँसम्म। अब कलेज जानेहरू चाहिँ अलिकति बागबजार भयो होइन, उता भयो, अब नजिकको भनेको वसुन्धरासम्म मात्रै हो।
यहाँले चाहिँ श्रीमद् भागवत ज्ञान महायज्ञ सप्ताह पनि लगाउँदै हुनुहुन्छ, यो किन आवश्यक छ?
यो चाहिँ एकदमै जरुरी देखिरहेको छु मैले होइन। खास गरी अब सबैले भन्नुहुन्छ किन लाउनु पर्यो, पैसा नभएर पनि तिमी किन खर्च गरिरहेको छौ भनेर। यो चाहिँ सायद अब मलाई एउटा ईश्वरले दिनुभएको यो पनि टाइमिङ के राइट टाइम आएको जस्तो लाग्छ मलाई। सबैसँग जुड्नका लागि, सबैसँग भेट हुनका लागि होइन, सबैलाई थाहा होस् कि हाम्रो बाल संरक्षण धरोहर नेपालले धेरै बालबालिकाहरू हुर्काइरहेको रहेछ, राम्रोसँग हुर्काउन खोजिरहेको रहेछ र यसलाई अझै व्यवस्थित बनाउनका लागि सपना बोकेको छ। जुन सपना चाहिँ मैले कुनै पनि बालबालिकाहरू होइन रोडमा आउनु नपरोस् होइन, सडकमा उनीहरू जीवनयापन गर्न नपरोस्, एक छाकको लागि तडपिनु नपरोस् होइन, उनीहरूको फ्युचर हेर्नुहोस् त। यदि हामी जस्तो समाजसेवीले हेरेन भने कसले हेर्छ त होइन। अब सधैँ म पनि सधैँ एक एक मुठी चामल मागेको भरमा मात्रै मेरो यो शरीरले काम गरुन्जेल त हो नि, यदि भोलि गर्न सकेन भने त मैले कसरी गर्ने ती बालबालिकालाई? केही राम्रो हुन्छ कि उनीहरूलाई फ्युचरसम्म अलिकति धेरै बालबालिकाहरूले बस्ने एउटा राम्रो अवसर पाउँछन् कि होइन। हामीलाई जग्गा, घर र अक्षय कोषको एउटा निर्माण गर्नको लागि भए पनि होइन, भोलिको दिनसम्म लामो दिनसम्म सोच्नको लागि हामीले यो सप्ताह चाहिँ लगाउँदैछौँ, जसमा कि धेरैजना जोडिनु भएको होस् भन्ने चाहन्छौँ।
यो कहिले लगाउँदै हुनुहुन्छ यहाँले?
यो चैत 22 गतेबाट छ 28 गतेसम्म राधिका दासी गुरुआमाद्वारा हाम्रो बाल संरक्षण धरोहर नेपालमा चैत 22 गतेबाट सप्ताह लागिरहेको छ। हजुर सबैजनालाई स्वागत पनि गर्न चाहन्छु।
यो कुन ठाउँमा हुँदैछ सप्ताह?
यो एसिया पेसिफिक स्कुलको प्राङ्गणमा भइरहेको छ, हाम्रै ठ्याक्कै हाम्रै घरको अगाडि।
र यसको मूल उद्देश्य भनेको चाहिँ अझ यसलाई जुन चाहिँ बाल आश्रम छ त्यसलाई अझ विस्तार गरेर राम्रो बनाउनको लागि
हजुर हजुर, यसलाई हो अझै एकदमै नतडपियोस्, जस्तै एक मुठी चामलकै लागि सधैँ तडपिनु पर्ने कन्डिसन छ होइन। अनि फ्युचरको लागि नतडपियोस् होइन, सबैसँग भेट होस्, सबैजनाले चाहिँ एउटा देख्ने अवसर पाउनुभएको होस्, सहयोग गर्ने अवसर पाउनुभएको होस्, एउटा फ्युचर प्लानिङको लागि एउटा व्यवस्थापन गर्नको लागि हामीले यो सप्ताह लगाइराखेका छौँ।
र यहाँबाट कलेक्ट भएका चाहिँ धनराशिहरूबाट चाहिँ यहाँले चाहिँ एउटा राम्रो काम गर्न लाग्नुभएको छ।
हजुर
र हामी दर्शकहरूलाई पनि के अनुरोध गर्छौँ भने यहाँको सप्ताहमा चैत 22 गतेदेखि 28 गतेभित्र त्यहाँ आएर सप्ताह सुनेर र केही सहयोग गरिदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ।
एकदमै।
तपाईँ अहिले लायन्समा पनि हुनुहुन्छ, लायन्समा कहिले लाग्नुभयो?
लायन्समा खास गरी म परिवारै जस्तो भएर लागेको त 14-15 वर्ष भइसक्यो होइन, तर एउटा पदको रूपमा चाहिँ भर्खर आउँदैछु भनौँ न, यो सालको प्रेसिडेन्ट।
अध्यक्ष हुनुहुन्छ।
हजुर।
अनि अब यो 14-15 वर्ष पछाडि अध्यक्ष बनिरहँदाको अनुभव सुनाउनुहोस् न।
अब कस्तो हुँदो रहेछ नि, कुनै पनि कुरामा चाहिँ एउटा पदले चाहिँ फरक पार्दो रहेछ कि। अब पद नहुन्जेल त कसैले चिन्नु पनि भएन, वास्ता पनि गर्नुहुन्न होइन, जस्ट एउटा सदस्य जस्तो भइयो। र प्रेसिडेन्ट भइसकेपछि अहिले कस्तो भएको छ भने, ओहो प्रेसिडेन्टको ग्रुपमा जाने कि कोसँग जाने, कसरी गर्ने, काम कसरी गर्ने, कसरी अगाडि बढाउन सकिन्छ भन्ने टाइपको चाहिँ हुँदो रहेछ होइन। अनि त्यसले गर्दा मलाई, म जस्तोलाई चाहिँ एउटा सामाजिक क्षेत्रमा काम गरिरहेको व्यक्तिलाई चाहिँ अझै सपोर्ट हुने रहेछ, धेरैजनासँग भेट्ने भइसकेपछि होइन, बालबालिकालाई सपोर्ट हुनको लागि चाहिँ आवश्यक रहेछ जस्तो लाग्यो मलाई।
अनि लायन्समा चाहिँ कसरी लाग्नुभयो त यहाँ?
लायन्समा चाहिँ अब कसरी लाग्नु भन्दा पनि हाम्रो लायन्स क्लबकै ग्रुपबाट हाम्रो बाबु नानीहरूलाई सपोर्ट गर्न आउनुहुन्छ होइन, आउनु भएको थियो त्यतिखेर पनि। अनि लायन्स क्लब भनेको चाहिँ के रहेछ भनेर यसो बुझ्दाखेरि सामाजिक भाव भएको व्यक्तिहरू जोडिनु भएको रहेछ त्यसमा चाहिँ होइन। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो, कमसेकम सेवा गर्ने व्यक्तिहरूको एउटा सञ्जाल होइन, वर्ल्डमै सबैभन्दा ठुलो संस्था, अनि यति राम्रो सेवा गर्ने हुनुहुँदो रहेछ, म किन होइन लाग्ने त भन्ने जस्तो भयो, किनकि म पनि एउटा सेवा गर्ने भावै भएको व्यक्ति परेँ। अनि ठिक छ, मलाई पनि राम्रो हुने रहेछ, म एउटा लागेको कारणले धेरै बच्चाहरूको, धेरै होइन मानवहरूको जीवन राम्रो हुने रहेछ भन्ने टाइपले चाहिँ सोचेर मैले यो लायन्स क्लबमा जोइन भएको छु।
अनि यहाँ अध्यक्ष बनिराख्दा यहाँले गरेका यो वर्ष गरेका केही कार्यक्रमहरू छ भने सुनाइदिनुहोस् न।
हजुर हजुर, हामीले स्वयम्भूको होइन, स्वयम्भू चाहिँ सरसफाइ कार्यक्रम पनि राखेका थियौँ त्यतिखेर, हाम्रो 18 प्लसको बच्चाहरूलाई पनि लगेर, र त्यसपछि ब्लड डोनेसन कार्यक्रम राखेका थियौँ, वृद्धाश्रममा खानेकुराहरू खुवाउने होइन, अरू पनि होममा गएर भिजिट गर्ने एउटा अवसर पाएका थियौँ।
अनि लायन्स क्लबले समुदायमा चाहिँ कस्तो प्रभाव पारिरहेको छ त?
लायन्स क्लबले सायद मलाई लाग्छ अहिलेसम्म नेपालमा पनि होइन, वर्ल्डमा मात्रै नभएर अनि हाम्रो नेपालमा पनि एकदमै पोजिटिभ भाइब लाग्छ क्या मलाई चाहिँ। कुनै पनि जहाँनिर आवश्यक छ त्यहाँनिर चाहिँ लायन्स पुगिसकेको हुन्छ एकदम छिटो।
छिट्टो सेवा गर्ने भाव भएको व्यक्तिहरू भएको कारणले, यो संस्था भएको कारणले एकदमै राम्रो प्रभाव परेको जस्तो लाग्छ कि। को हो भन्दाखेरि पनि सट्ट देखिन्छ, सेवा गर्नेमा सबैभन्दा अगाडि को छ भन्दाखेरि लायन्स क्लबहरू देखिन्छ।
युवा तथा नयाँ सदस्यहरूलाई क्लबमा आकर्षित गर्न चाहिँ के गर्नु पर्ला यहाँको विचारमा?
उहाँहरूलाई चाहिँ अलिकति अब सेवा भाव भएको चाहिँ बनाउनुपर्छ। अहिलेको जमानामा चाहिँ अब जस्तै युवाहरू त के हो भन्ने कुरा नै बुझिराखेको हुँदैन होइन। अब यहाँ चाहिँ यो टाइपले हो भनेर क्लासहरू चाहिँ दिनुपर्छ, मोटिभेसन क्लासहरू होइन, ट्रेनिङहरू दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। लायन्स क्लबले चाहिँ यस्तो यस्तो कार्यक्रमहरू गरिराखेको छ, यसरी चाहिँ अगाडि बढ्छ होइन। भोलिन्टियरिङको रूपमा हामी त अब लायन्स भनेको त भोलिन्टियरिङ, फुल्ली भोलिन्टियरिङ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो रूपले चाहिँ अब जसले हुन चाहिँ कस्तो सोच्छ भने धनी मनीको संस्था हो भन्ने सोचिन्छ कि यहाँनिर। लायन्स क्लब भनेको चाहिँ धनी मनी जो चाहिँ रिटायर्ड लाइफ भयो अनि उनीहरूले चाहिँ कमाएर होइन अलिकति उब्रेको पैसाहरू चाहिँ त्यहाँ सहयोग गर्ने भन्ने पनि सुनिन्छ। तर त्यो होइन जस्तो लाग्छ म जस्तै जाँदाखेरि चाहिँ। जस्तै अब हामी जस्तै युवाहरू चाहिन्छ लायन्समा, किनकि भोलिन्टियर एकदमै आवश्यकता छ अहिलेको जेनेरेसनमा।
धनीभन्दा पनि सेवाभाव भएका व्यक्तिहरूको क्लब भन्न चाहिँ सुहाउँछ होइन?
सेवा एकदमै धनी, एकदमै एकदमै सेवा भाव भएको व्यक्ति हुनुपर्छ।
र नयाँ जुन चाहिँ युवा पिँढीहरू छन् उहाँले चाहिँ के गरी चाहिँ यो संस्थासँग चाहिँ आबद्ध हुन सक्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अलिकति त्यही हो, हामीले क्लासहरू अलिकति नजिकबाट दिएर होइन, उहाँहरूलाई नै छुट्टै टाइपको के एउटा युवाहरूलाई चाहिँ ल है यस्तो गर्छ भनेर। अब हामीले चाहिँ कति कुरा लायन्स क्लबहरूमा गइराखेको हुन्छौँ प्रोग्राममा, डाइरेक्ट प्रोग्राममा भयो नि त, अनि कति कुरा बुझिराखेको पनि हुँदैन जस्तो लाग्छ कि। अब गयो हामीले त सम्मानको कुरा मात्रै भइराखेको हुन्छ त्यहाँ, तर त्यो सम्मान पनि किन गरेको, किन गरिन्छ भन्ने कुराहरू चाहिँ त्यो अलिकति एउटा युवाहरूको ग्रुपमा हुन त हाम्रो ट्रेनिङहरू पनि भइरहन्छ, त्यो ट्रेनिङमा चाहिँ फोकस गऱ्यो भने युवाहरू एकदमै लाग्नुहुन्छ,
युवाहरू आए भनेदेखि अवश्य सेवा गर्ने हातहरू चाहिँ थपिनेछ।
आउनुहुन्छ एकदम एकदमै।
अनि आगामी दिनमा लायन्स क्लबलाई अझ प्रभावकारी बनाउनको लागि चाहिँ के गर्नुपर्छ होला?
लायन्स क्लब अटोमेटिकली अब एउटा प्रभावकारी त छँदैछ होइन, मैले देखेको चाहिँ। तर अब यसलाई अलिकति बढी नै बनाउनको लागि चाहिँ अझै सेवाहरू चाहिँ जहाँनिर पुगिराखेको छैन त्यहाँ चाहिँ पुर्याउनुपर्छ जस्तो लाग्छ होइन। जहाँ चाहिँ एकदमै धेरै आवश्यकताहरू छ, कति कुरा चाहिँ हामीले लायन्सहरूले पनि के गरिरहेको हुन्छौँ भने भइरहेको कुरामा थुपार्ने प्रयास गर्छौँ कि, हो कि होइन भन्छ त। त्यो कुरा भएपछि कस्तो हुन्छ भने त्यहाँ धेरै हुन्छ कि एउटै कुरामा, बरु नभएको ठाउँमा चाहिँ प्रत्येक ठाउँ ठाउँमा पुगेर सेवा दिन सकियो भने चाहिँ अझै पनि राम्रो हुन्छ कि जस्तो लाग्छ।
भनेको सेवा गर्ने ठाउँहरू चाहिँ एक्सप्लोर गर्दै गएर चाहिँ ती ठाउँहरूमा गर्नु पर्यो।
अलिकति हो त्यो चाहिँ अझै अब हामीले देखाउन पनि, अब सञ्जालमा देखाउनु पनि पर्ने भएको छ। कति कुरा चाहिँ हामीले देखाउँदैनौँ, अहिले त ग्रुपमा हाल्छौँ सक्यो होइन, सेवा गरेँ भनेर पठाउने काम गर्छौँ इन्टरनेसनलमा या हाम्रो यहाँ डिस्ट्रिक्टमा, तर त्यो चाहिँ हामीले टोटल्ली अनलाइनमा देखाउनु जरुरी छ। अब चाहिँ सेवा गरिरहेको छ, यसरी भइरहेको छ भन्ने कुरा चाहिँ सानो सानो सहयोग पनि हामीले देखाउन पायो भने चाहिँ ओहो लायन्सले अझै यसरी प्रभाव पर्ने गरी समाजमा काम गरिरहेको रहेछ। किनकि धेरै काम गर्छ लायन्सले, एकदमै धेरै। सायद मैले अहिलेसम्म त्यो क्लबहरूमा त्यति धेरै काम गर्ने देखेको छुइनँ र त्यो काम चाहिँ देखियोस् होइन। कति कुरा चाहिँ हामीले देखाउनु पनि पर्छ। अब जस्तै म जस्तोले काम गऱ्यो भने चाहिँ नदेखाउँदा पनि हुन्छ हेर्छु होइन, तर कति कुरा चाहिँ अब लायन्सले चाहिँ देखाउन पायो भने धेरै लायन्सहरू, धेरै युवाहरू चाहिँ जोडिने एउटा अवसर पाउनेछ।
एउटा लायन्स क्लबमा रहेर सेवा गर्नु र एउटा बाल आश्रम चलाएर सेवा गर्नुमा चाहिँ के फरक, भिन्नता के छ जस्तो लाग्छ यहाँलाई?
यस्तो हो, हुन त म अलरेडी आमा बच्चाहरूको होइन, अब आमाको रूपमा काम गरिराखेको व्यक्ति भएँ, तर लायन्स क्लबमा आएर गर्दाखेरिको फरक चाहिँ खासै फरक त म केही देख्दिनँ होइन, किनकि म त आमा नै हो नि त जसो तसो भयो भने। तर लायन्समा आइरहँदाखेरि चाहिँ अझै लायन्स मनहरूसँग के सेवा भाव भएको व्यक्तिहरूसँग जोडिन पाएको छु। ओहो हजुर लायन्स हुनुहुँदो रहेछ, ठिक छ, हामी किन हजुरलाई सपोर्ट नगर्ने त भन्ने व्यक्तिहरू, परिवारहरू पाएको छु नि त। त्यही भएर चाहिँ खुसी लागिरहेको छ, खुसी लागेको छ जसमा म प्रेसिडेन्ट भएर आज आउन पाएँ होइन। कमसेकम हजुरहरूसँग यसरी जोडिएर आज समाचार भन्न यहाँनिर होइन, हजुरले एउटा मलाई स्वागत गर्ने एउटा अवसर पनि दिनुभयो। सायद त्यो प्रेसिडेन्ट भएर नै होला जस्तो लाग्छ मलाई होइन।
हामीले फरक फरक व्यक्तित्वहरूलाई र फरक फरक अनुभवहरूलाई चाहिँ हाम्रो टेलिभिजन मार्फत अगाडि प्रसारण गर्ने गर्छौँ।
हजुर
त्यही सिलसिलामा हजुर पनि यहाँ हुनुहुन्छ र यहाँले त्यति धेरै बच्चाहरूको चाहिँ अपनत्व लिनुभएको छ, किनकि
एकदमै
फरक तरिकाले काम गरिरहेको हुन्छ, सेवा गरिरहेको हुन्छ, तैपनि तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, पालन पोषणदेखिको काम गरिराख्नु भएको छ यहाँले। यो काम गरिराख्दाखेरि अब कस्ता मान्छेहरूलाई चाहिँ अझ यहाँले चाहिँ इन्भाइट गर्न चाहनुहुन्छ?
मैले अहिले 1 रुपियाँको अभियान चलाइरहेको छु होइन, यो बच्चाहरूको लागि अझै राम्रो होस् भनेर। र मलाई लाग्छ लायन्स क्लबमा कोही पनि कमी हुनुहुन्न त्यो 1 रुपियाँ दिनको लागि होइन। र त्यो टोटली पारदर्शी रूपमा उनीहरूको फ्युचरको लागि हामीले सपना बोकेको छौँ होइन। र त्यो सपना चाहिँ एउटा आमाले मात्रै होइन, यो सबै नेपालभरिको होइन, सबैजना सेवाभाव भएको व्यक्तिहरूले जोडिन पायो भने यस्ता बालबालिकाहरूको लागि एउटा राम्रो होइन व्यवस्थापन गर्न सकिन्थ्यो होला भन्ने भएको छ। र जबसम्म यो सपना पुरा हुँदैन तबसम्म म लागिरहन्छु। र हजुर सम्पूर्ण जति पनि साँच्चै सेवा गर्नुपर्छ जस्तो लाग्छ होइन, उहाँहरू सबैलाई इन्भाइट गर्न चाहन्छौँ हामी।
1 रुपियाँ अभियान भन्नुभयो, यो कहाँ कसरी जम्मा गर्ने र कुन समयमा दिने? जस्तो 1 रुपियाँ कहिले दिने?
हजुरले जतिखेर दिन मन लाग्छ होइन, मलाई कन्ट्याक्ट गरिसु होइन, या हाम्रो संस्थाको उसमा कन्ट्याक्ट गरिसु, म त्यहाँबाट प्रोभाइड गर्छु। अब अहिले त मैले ल्याएको पनि छैन। र त्यसपछि हामीले ब्याङ्ककै क्युआरहरू दिन्छौँ, ब्याङ्क अकाउन्टहरू दिन्छौँ, त्यसबाट नै हामी हजुरहरूलाई एकदम एकदमै
त्यसमा 1 रुपियाँ डोनेसन गर्ने भनेको यो दैनिक रूपमा डोनेसन गर्ने हो अथवा चाहिँ तपाईँको चाहिँ मन्थली डोनेसन गर्ने हो?
हजुर हजुर।
अलिकति प्रश्न पारिदिनुहोस् न।
यो चाहिँ हामीले दिनकै जसले सक्नुहुन्छ दिनकै 1 रुपियाँको रूपमा चाहिँ राखिदिन्छु नै भन्छौँ हामी। दिनकै 1 रुपियाँको रूपमा राखिदिन्छौँ भने कमसेकम जबसम्म यसको एउटा सपना पुरा हुँदैन तबसम्म होइन, यसलाई चाहिँ हामीले हजुरहरूको साथ सपोर्टको लागि हुन्छ नि, एउटा बच्चा पनि एउटा औँला समाएर हेरिरहेको हुन्छ, यो होम पनि त्यस्तै छ होइन, जसमा कि यहाँ होममा भएका नानी बाबुहरू पनि हजुरहरूको हात समातेर हेरिरहेको छ होइन, यो हातलाई नछोडिदिन्छु भन्न चाहन्छु मैले।
भनेको यहाँको 1 रुपियाँ अभियान भनेको दिनको 1 रुपियाँ कसैले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने एकैचोटि अथवा तपाईँको चाहिँ अलग अलग टाइममा चाहिँ यहाँको संस्था मार्फत, यहाँको चाहिँ बैङ्कको क्युआर कोड मार्फत चाहिँ सहयोग गर्न सक्नुहुनेछ।
हजुर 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 हजुर
र दर्शकहरूलाई पनि हामी विनम्र अनुरोध गर्दछौँ चाहिँ यहाँको अभियानमा साथ दिनको लागि अनुरोध गर्दछौँ।
हजुर।
र हामी कार्यक्रमको लगभग लगभग अन्तिममा आइपुगेका छौँ। यहाँलाई भन्नुपर्ने केही कुराहरू छन्?
मैले त अब धेरै कुरा राख्न पाएँ होइन, अब ग्लोबल टेलिभिजनलाई र हजुर मनोज सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ग्लोबल टिभी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण सहयोगी महानुभावज्यूहरूमा म हाम्रो बाल संरक्षण धरोहर नेपालकी आमा विनिता अर्याललाई यसरी हाम्रो संस्थाको बारेमा केही बोल्ने अवसर दिनुभएकोमा होइन, र मेरो आवाजहरू पनि हजुरहरूले सुनिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि हुनसक्छ भने सबैजनाले हाम्रो संस्थामा आएर एकचोटि भए पनि होइन भिजिट गरिदिनु होला। हजुर सबैजनालाई स्वागत पनि गर्न चाहन्छु। र आउँदै गरेको चैत 22 गतेबाट 28 गतेसम्म महायज्ञ लागिरहेको छ, जसमा राधिका दासी गुरुआमाद्वारा हजुर सबैजनालाई स्वागत पनि गर्न चाहन्छु। सबैजना आइदिनु हुन, पालिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँ आएर यहाँले चाहिँ आफ्नो अनुभवहरू र एउटा मातृत्व प्रदान गरेका आफ्ना उहाँहरूलाई चाहिँ यहाँ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो सँगै लायन्स मिररको समय यति नै। यस्तै विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर आगामी अङ्कमा प्रस्तुत हुने नै छौँ। आजको लागि म मनकृष्ण श्रेष्ठलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोस्।